होइन होला, रिङ्गटा लाग्यो बाजे?
रिङ्गटा।
तपाईँ भर्खर भर्खरै सिक्नु भएको हो कि क्या हो दाइ?
हामीले टाढोबाट मात्र देखेका थियौँ, तर यहाँ नजिकै आइपुगेका थिएन। आज चाहिँ स्वयं नजिकै आइयो। बाटै यही हो,
ए बाटो यही थियो इलाम जाँदा भनेपछि।
बाटै यही हो। यो अहिले यता घुमाएछ।
हाम्रो हेलो एन्ड सेवारो, नमस्ते, another my new vlog. Welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ म फेरि पनि उपस्थिति भइसकेको छु। आजको भिडियो तपाईँले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के कस्तो र कता रहेछ भनेर। कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला। यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त ल। फाइनली गाइज, तपाईँ समक्ष भिडियो स्टार्टिङसँगै अगाडि आइपुगेको छु तपाईँको अगाडि। हामी चाहिँ आज बाजुरामा थोरै हाम्रो थोरै कार्यालयमा काम परेको हुनाले गर्दा हामी लाग्यौँ। हामी हाम्रो मुख्य कार्यालय कहाँ रहेछ र कता के गर्नु रहेछ भनेर तपाईँलाई हामी भन्ने नै छौँ। अहिले हेर्दै गर्नु होला। अहिले चाहिँ हामी लागेको छौँ है त। बाजे चाहिँ अगाडि गइसक्नु भएको छ। यता पर बाइक यतै ल्याएर अघि राखेको छौँ, बाटोमा ठिक पारिरहेको छौँ। हिमाल बाजेको बाइकसँगै धेरै दिन पछाडि हिमाल बाजेको बाइक पनि देख्न पाइयो। अब हाम्रो बाइक नि रेडी छ, अब हामी नि जान्छौँ। ल है, चाहिँ टक्क लगाएर अहिले दोभान पुग्यौँ। दोभान पुल तर हामी पारिपट्टि छौँ, हाम्रो बाजेसँग छौँ।
पुल पनि
अनि पुल देख्न सक्नुहुन्छ, यहाँ तल छ पुल, देखाएँ होला मैले। यहाँदेखि टक्कै यो सानो बाटो छ, गोरेटो बाटो, बाइक मात्रै छिर्छ, ट्याक्सीहरू चाहिँ यता खोला बाटो। पुल थियो बगायो। यहाँदेखि अब टक्क लगाएर उकालो जाने है त हामी। ल फाइनली गाइज, हाम्रो धुसेनी माथि धुसेनी तपाईँको के भन्छ रातो माटो हुँदै माथि हामी यहाँ मङ्गलबारे ट्याक्कै मङ्गलबारे बजार आइपुग्यौँ। अब हामी आफ्नो काममा लाग्छौँ विशेष गरेर। अनि ओहो, मैले चाबी निकालेँ, ए निकालेछु। मङ्गलबारे आज ठ्याक्कै बुधबार बजार पनि लागिरहेको रहेछ, हाट देख्न सक्नुहुन्छ। सिबीको केराहरू ल्याएको रहेछ। अब हामी के को बिरुवा खोज्दै थियौँ, अनि हामी आफ्नो काममा पनि लाग्छौँ। सामानहरू रहेछ निकै, हाट चाहिँ बडा लागेको रहेछ है। बजार चाहिँ हाट चाहिँ बबाल लागेको रहेछ त बुधबार मङ्गलबार, ए मङ्गलबारेमा के रहेछ। आम्मामा, हेरौँ त। अनि डरो लाग्दैछ। ल खोर्सानीहरू छ, तर कस्तो रातो खोर्सानी होइन क्या, रातो रातो। हाम्रो बाजे कहाँ जानुभयो? फेरि निस्किने बित्तिकै बाजे कहाँ जानुभयो त, जानुभएछ एक्लै। ए यहाँ हुनुहुँदो रहेछ बाजे। ल अदुवा
अलि ठुलो छ यो।
फुलकोपी कि बन्दकोपी बाजे?
त्यहाँ छैन
बुढी बुढी बोजूले बेच्नु हुँदो रहेछ। ल यहाँ तल तल पनि जाउँ न, के के रहेछ के कसो रहेछ हेर्दै जाउँ। टक्क लाएर के के को बजार निकाल्दो रहेछ। हाम्रो यो इलेक्ट्रोनिक सामान, ए इलेक्ट्रोनिक भाँडाकुँडादेखि लिएर बेल्ट, चस्मा, चस्मा त नकिनौँ होला। सुन्तला, स्याउ, सुन्तला चिसो लाग्छ नखाउँ होला। ए लुगाहरू। दर्शन नमस्ते सेवारो मामा, सन्चै हुनुहुन्छ? आज भ्लग बनाउँदै मामाकैमा आइपुगेछ त टक्क। ल फाइनली गाइज, हामी चाहिँ अहिले टक्क लगाएर त्यो मङ्गलबारदेखि त शान्ति डाँडा, शान्ति डाँडादेखि ओह्रालो झरिसकेको छौँ हामी। बाजी के बाटो हुँदै पो झऱ्यौँ हामी, के हुँदै?
हामीहरू माथि पहिरे भन्ज्याङदेखि।
पहिला भन्ज्याङदेखि ओह्रालो झऱ्यौँ। त्यहाँदेखि तपाईँहरू यदि इलामको भाइरल पुल माङ्सेबुङ फाक्फुथुमबाट तपाईँको उतापट्टिबाट म जति पनि मङ्गलबारदेखि उतापट्टिबाट हुन्छ भने चाहिँ ठ्याक्कै चुरेघाटे त्यहाँदेखि आएपछि पहिरो भन्ज्याङ हुँदै आएपछि बाटो आएपछि त्यहाँ माथितिर घुम्ती जस्तो देखिन्छ।
यो चुरेघाटी जान्छ।
त्यहाँदेखि यो ट्रान्समिटर देख्न सक्नुहुन्छ तपाईँले, यो मजाले देखिएको छैन अहिले। यहाँ ट्रान्समिटर छ पोलको। यहाँदेखि उता चुरेघाटी इलाम जान्छ अनि यहाँदेखि यता चाहिँ भाइरल पुल जान्छ है त। ल ल है गाइज, हामी चाहिँ यात्राकै क्रममा छौँ। बाजे र म आएको छौँ। यो बाजेले यो स्कुलको बारेमा केही भन्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो स्कुल चाहिँ अहिले तपाईँको चुना पनि छैन, पहिला पहिलाको छ। तपाईँको अगाडि ग्राउन्डसम्म केही पनि छैन, सानो यत्रै मात्रै देख्न सक्नुहुन्छ। हाम्रो बाजेले केही भन्नुहुन्छ। बाजे, यो कहिलेको स्कुल कहिले देख्नु भएको रे तपाईँले?
पहिला हामी यहाँ हिँड्दाखेरि गाडी निस्केकै थिएन, त्यतिखेर हामी पैदल इलामबाट, घरबाट इलाम जान्थ्यौँ। इलामबाट
यता हेरेर भन्नु न, यता हेरेर।
घरबाट इलाम जाँदाखेरि यो थियो यो स्कुल।
हजुर।
गजेन्द्र तेरो मामाले सोध्दै थिए यो स्कुल छ कि छैन भनेर।
जेठा मामाले देख्न सक्नुहुन्छ। जेठा मामा अहिले तपाईँले पनि, जेठा मामाले पनि पहिला देख्नु भएको थियो?
देखेको थियो, हामी सबै हिँड्थ्यौँ, यतापट्टिको सबै हिँडिन्थ्यो नि त।
ए सबै हिँड्नु भएको रहेछ।
अनि इलाम जाँदाखेरि बाटै यो
ए बाटो यही थियो इलाम जाँदा भनेपछि?
बाटै यो अहिले यता घुमाएछ।
हाम्रो पहिले यता तल थियो।
यता तल, यता तलबाट उति उति बरबन्ज्याङमा ठोकिन्छ।
ल हामी चाहिँ भाइरल पुल भन्छ, भाइरल पुलसम्म यसो जाने हामीले निर्णय गऱ्यौँ। हाम्रो कामहरू पनि अलिअलि हुँदैछ, गरिँदैछौँ। त्यही भएर अहिले फेरि हामी लाग्यौँ, तपाईँलाई हामी फेरि एकछिनमा भेट्नेछौँ है त। हामी फाइनली भन्दा नि आइपुगेको चाहिँ छैनौँ, तर पनि हामीलाई अलिक माथिबाट केही देख्न सक्छौँ। देख्नु तपाईँहरूको सामान्य छ हाम्रो भाइरल पुल। हामी यहाँ जाँदैछौँ बाजे र म। बाटो त यही होला होइन?
गाडी कुदायो त।
ए बाइक पनि जाँदो रहेछ त्यहाँनिर। ए है के मान्छेहरू होला? ए बाजेहरूले पहिला यहाँ खाना खानुहुन्थ्यो अरे, यहाँ तल।
त्यो
आम्मामामामा। ल तपाईँहरूलाई हामी त्यहीँ पुगेर भेट्नेछौँ है त। ल ल गाइस, फाइनली तपाईँहरूलाई देखाउन चाहे भाइरल पुल ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ। यहाँ अगाडि एकजना दाइले बाइक लानुहुँदैछ। अब हाम्रो बाजेले पनि अब यहाँ बाजेको पनि यहाँ आउने एउटा जाउँ न त भन्ने खालको बाजेको पनि एउटा विचार, अनि मेरो पनि ल नि त अब आएको बेलामा जाउँ भनेर हामी चाहिँ टक्क लाएर लु लु बाजे अब चढाउनु। ए म पनि चढाउँछु न, 5 रुपियाँ।
5
ए मैले नि अघि आफै साटर ल्याउनु पर्थेछ। ल माङ्सेवारो
पर पर चढाउनु पर्छ ल।
दाईको सिप्लाई मात्रै रहेछ हौ बाइक हो। ल
यता र उता केमा चढ त?
दाईको बाइक सिप्लाई रहेछ, यो दाईको बाइक सिप्लाई रहेछ। माङ्सेवारो यतैतिर मात्रै चढाएँ मैले। ल 5 रुपियाँ र 5 चढाएको छु। हाम्रो यात्रा सफल रहोस्, हामीलाई कहिले नि नराम्रो नहोस् त, नै नराम्रो नहोस् नै भन्छौँ। ल यति भन्दै हामी यहाँ चेपमा 5 रुपियाँ चढाइदिन्छौँ। पहिलोपल्ट आएको छौँ यति लामो पुलमा। अब मेरो पनि फर्स्ट टाइम नै हो। अब हामी जानेछौँ है त। ल टक्क लाएर परेन बाजे। ल अब हामी आइपुग्यो, अब जानुपर्छ बाजे पुलमा टक्क लाएर। ल ल है भाइरल पुल है हाम्रो इलामको। कहिले बनियो, कहिले यहाँ कहिले काम भइरहेको थियो, यो के कसो हो भनेर कुरा चाहिँ हामीलाई खासै केही थाहा छैन। हाम्रो बाजेहरू चाहिँ पहिला इलाम यही बाटो हिँड्नुहुन्थेछ। अनि बाजेले अघि आउँदाखेरि भन्नुहुँदै थियो यो बाटो त गोरेटो पो थियो, यहाँ त बाटो बनाएछ भन्नुहुँदै थियो। उता पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ यो चियाबारी यहाँ माथि चाहिँ जुन हरियो छ नि यो डाँडा जस्तो, त्यहाँ इलाम हो। त्यहाँदेखि त इलाम पुग्यो त गयो। यता बाजे यतातिर त के भन्छ यसलाई, देउमाइ के कुन ठाउँ भन्छ यिनीहरूलाई?
हो, यो फुदुकै भन्छ हौ।
ए फुदुक,
फुदुक
फुदुक प्लस हाम्रो पक्कै पनि इलाम नगरपालिका हुनु पर्छ मेरो विचारमा है त।
शान्ति डाँडा।
ऊ त्यहाँ रहेछ बाजे मन्दिर, सेतीदेवी मन्दिर भनेको त्यही होला।
यो सेतीदेवी मन्दिर है।
ए यहाँनिर रहेछ, देख्न सक्नुहुन्छ।
विसर्जन हुनु मिल्छ
खै निकै हल्लिँदो रहेछ पुल त।
र त जानु, धेरै जानु।
ए ए उहाँ चाहिँ तपाईँको साथी हो दाइ? ए तपाईँ भर्खर भर्खरै सिक्नु भएको हो कि क्या हो दाइ?
सिकिसकेँ तर मलाई रिङ्गाटो चल्नु खोज्यो।
ए ए ए ठिकै छ त।
रिङ्गाटो चल्नु खोजेको यो जग्गा।
हुन त निकै हाइटमा छ। अब यहाँदेखि दाइ आएर उता लानुहुन्छ अनि त्यस पछाडि मात्र हामी जान्छौँ है त, किनभने त्यहाँ फेरि बाइकले हामीलाई भेटाइहाल्छन्। ल दाइले पनि बाइक लानुभयो, अब हामी पनि जान्छौँ है त। ल ल गाइज, इलामको भाइरल पुल चाहिँ यही हो। अब हामी जाँदैछौँ।
धेरैजना मिल्छ होला नि।
मिल्छ मिल्छ, जाउँ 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 बाजे जाउँ। यहाँदेखि मैले सुन्ने गरेको थिएँ, के भन्छ बन्जिङ जम्प पनि हान्न एउटा मिल्न सक्ने तपाईँको हाइटमा राखेको पुल भनेर मैले सुनेको थिएँ कता कता मैले नेटमा। अरू पनि आउनु भएको थियो थुप्रैजना, मैले अरूको भिडियो पनि हेरेँ। अनि त्यस पछाडि त्यसको बाटो कताबाट आउने लोकेसन पनि हेरेँ क्या, यताउता कहाँबाट आउँदो रहेछ भनेर। तर सबैले कोही कताबाट कोही कताबाट आउने हुनाले त्यति राम्रो पनि देखिएन। अनि हामी एक दुई ठाउँ सोध्दै पनि आयो। आम्मामा है तरिका, म चाहिँ यति अहिलेसम्म होइन तपाईँको लाइफमा पहिलोपल्ट हो कि यतिको हाइटमा चढेको। पछि गएर योभन्दा हाइटमा पनि चढ्न सकिएला, चढिएला के कसो होला। यो तपाईँको मेन लाइनको पोलहरू यहाँ छ, देख्न सक्नुहुन्छ उता पक्कै पनि त्यो हाइड्रोकै हुनुपर्छ। ओहो ऊ तल सानो पुल लगाएको रहेछ।
पहिलाको
तपाईँहरू हिँड्दा त्यही पुल थियो? अहिले तपाईँलाई म त्यो देखाउने छु। यो अलिकति टाढो भयो, निकै हाइटमा रहेछ नि त नि यो त। बाफ्रे हाइट तपाईँको निकै अग्लो ठाउँमा लगाएको रहेछ त यो पुल।
बत्तीमा छ
होइन होला, रिङ्गटा लाग्यो बाजे?
रिङ्गटा।
रिङ्गटा छुट्यो है।
यहाँ हेर्नु मन लागेको थियो, अहिले देखिएन, जाउँ जाउँ भनेको। खतरा रहेछ यहाँ, पुरै रिङ्गाटा छुट्ने यस्तो जाँडले अलिअलि माथेको मान्छे त यहाँ त नआउँदा पनि हुने रहेछ।
नहिँदा हुने रहेछ। आम्मामा है, देख्न सक्नुहुन्छ तपाईँको यो अहिले हाइटमा देखाउँछु है त। हामी अहिले हिँड्दैछौँ, लामो चाहिँ निकै लामो रहेछ। यतिको त धेरै लामो हो नि तपाईँको। यता चाहिँ मैले नि यतिको ठाउँमा यसरी लगाएको र यति अग्लो चाहिँ मैले वरिपरि सुनेको थिएन। म तपाईँलाई अब देखाउँछु है त, ल ट्याक्क लाएर अब हामी फोटोसोटो पनि खिच्छौँ। पुरा यता यहाँ त कुनै कुनै त घरै रहेछ। तपाईँको त्यहीँ घर हुनेहरू त जहिले आउँछन् होला है हेर्न, हावा खान बेलुका बेलुका। बाजु यो के खोला हो? पुवा खोला?
खोला
ए पुवा खोला देख्न सक्नुहुन्छ गाइज। तलनिर छ बाजेहरूको पालाको पुल अरे यो चाहिँ। त्यहाँ एउटा घिर्ने कि के जस्तो पनि रहेछ त्यो यता डोरी दुइटा मात्रै। हेर्नुहोस् त पुवा खोला एकदम अहिले चाहिँ सफा बगिरहेछ तपाईँको।
यहाँ कतिजना एकैचोटि
यहाँ एउटा डाँडा पनि रहेछ।
हजुर।
हिँड्नु मिल्छ भाइ?
ए टन्नै यहाँ 100-150 जना।
होइन मिल्छ
पहिले पहिले सुरु सुरुमा हेर्नु आउने नै होइन, 100-150 जना थियो नि
पहिला पहिला।
एकैचोटि।
एकैचोटि।
गाडी डबल जान्छ नि, हिँडाउँछ नि ए बाइक।
भनेको बाइक हिँडाउँछ, बाइक त अनि फेरि फेरि यही बाटो बाइक सडक माथि मङ्गलबारै उता एकातप्पातिरबाट आउनेहरू नि अहिले यही बाटो छिटो भएछ कि।
अहिले तल्लो बाटो त अनि सुकेछ नि यो त।
अनि तलको त अनि को हिँड्ने त भन्नु त घारीमा।
भनेपछि यो इलाम जाँदाखेरि दाइ के भन्छ यताबाट छिटो छ है भनेपछि इलाम आउँदा?
इलाम आउँदा यता मङ्गलबारेतिर माथि अब सानप्रेरणा होइन, उता भुसेनीतिरको अहिले सबै प्रायः यतैबाट हिँड्छ।
हजुर।
कता यसो चढ्ने बित्तिकै पुगिहाल्यो।
आज भोलि चाहिँ मान्छे कति आउँछ त यहाँ आउँदै?
यहाँ आउँदै पहिलेभन्दा त अलिक घटेको छन् होइन, नत्र भए चाहिँ पहिले पहिले झर आउँछ।
हजुर,
शनिबार चाहिँ अलिक आउँछ, शनिबार।
शनिबार आउँछन्। ओहो, शनिबार पारेर आउनु पर्ने रहेछ।
शनिबार अनि यस्तै सार्वजनिक बिदा यताउता परेको बेला नि त्यतिखेर त मान्छे
हजुर।
खै नेपालको दोस्रो
गइन्छ।
ए
पुल पो भन्छ कि।
खै त्यसै भन्छ नि, खोइ अरूतिरको अब यत्रिको पनि देखेको छुइनँ मैले चाहिँ।
मैले पनि यतिको चाहिँ देखेको छैन है दाइ।
त्यही त सानो अग्लो पहिले पहिले हिँड्दा हुन्छ नि हौ, त्यो बार सार नलगाउँदा नि अब त्यतिखेर नि अब हामी भएकोले हिँड्नु त हिँड्यौँ होइन,
ल अब हामी बार नलगाए पनि हिँड्नुभयो मै
अब बार छु छु हुन्छ नि। अब अलिकति यहाँ त चलेर त यस्तो ढल्क्यो अन्त गइयो।
यो बनाउँदा चाहिँ नि लट्ठा तान्दा पहिला चाहिँ कसरी बनाएको?
है।
लट्ठा तान्दाखेरि यो मसिनो यो छैन सानो लट्ठा, यो लट्ठा तन्कायो तल खोलाबाट, अनि हो यो तन्काएर उयसमा हुक लगाउँदै अनि त्यो ठुलो लट्ठाहरू डोरी लाएर डोरीले सर सर तान्दै तान्दै वरिपरि
अँ अँ अनि यो यो भले भएन, के भन्छ हल्लिएन, यो हल्लिन्थ्यो होला त यस्तो हावामा त पुरै।
हल्लिँदो हल्लिँदो, तर पारी लामो बनायो, पारीबाटै डोलीमा बाटो बाटो आएसम्म जान्थ्यो, त्यहाँबाट निस्किन लगायो।
ए ए ल दाइ, ल देख्न सक्नुहुन्छ दाइहरूले पनि केही कुरा गर्नुभयो, किनभने उहाँहरू चाहिँ यहीँको बासिन्दा हुनुहुँदो रहेछ। त्यो यसो हावा हेरी चाहिँ थाहा भयो है त। अनि सेतीदेवी मन्दिर हाम्रो बाजेहरूले देख्नुभएको यही होइन बाजे? सेतीदेवी मन्दिर यही होइन? सेतीदेवी मन्दिर,
सेतीदेवी मन्दिर है
ल सेतीदेवी मन्दिर, माताले सबैको रक्षा गरून्।
इलामको।
अनि एक त चाहिँ भिडमा रहेछ नि त त्यो त निकै, त्यो त बाँसघारीदेखि तल त पुरै भिड छ त। ल अब हामी केही फोटो खिच्छौँ है त बिचमा। ल हामीलाई दाईहरूले फोटो खिचिदिनु भयो बाजे नातिको, के कस्तो लाग्छ तपाईँहरूलाई म लास्टमा देखाउने छु फोटो चाहिँ। उहाँहरू पनि गोदकबाट आउनुभएको रहेछ, उहाँहरूसँग पनि कुराकानी भयो। अनि हाम्रो बाजेलाई, बाजे तपाईँलाई के भन्नुभयो अरे? के भन्नुभयो अरे अहिलेको?
68 भन्नुपर्नेमा 78।
होइन तपाईँलाई कति भर्खरको बाजे, बाजे मलाई छोरा भनेर भन्नुहुँदै थियो अनि बाजे भन्दा नि
खै मेरो चाहिँ फेस सबैले त्यसै भन्छन्,
कति भर्खरको
50-52को मात्रै भन्छन् मलाई, तर 68 ठ्याक्कै पुगिहालेँ। वृद्ध भत्ता पनि यो बाजे त बजाइयो पो।
यो बाजे। ल बाजेसँग हामी जाँदैछौँ। हामी पर पारिपट्टि आइसकेपछि वारिपारि त गर्नु परेको। म अहिले एकछिनमा यहाँ बाइक पनि लान्छु तपाईँको ल्याइसकेपछि यहाँ बाइक पनि मान्छेले कुदाउँदैछ, एकचोटि बाइक पनि कुदाइ हेर्छु कस्तो हुँदो रहेछ है त। सेतीदेवी मन्दिर देख्न सक्नुहुन्छ त्यहाँ रहेछ। र भाइरल पुलमा चाहिँ मान्छे चाहिँ प्राय गरेर बिदाको दिन अथवा प्राय गरेर चाहिँ शनिबार रहेछ है। शनिबार चाहिँ मान्छेहरू निकै आउने रहेछ, त्यति बेला तपाईँहरू आउन सक्नुहुन्छ। आज चाहिँ हामी आउँदा चाहिँ गोदकबाट आउनुभएको तिनजना दाइ तथा दिदी, दुईजना दाइहरू आउनुभएको रहेछ। अनि हामी लुम्देबाट बाजे नाति हामी पऱ्यौँ है त। ल आज है त यो अटोबाट आउने मान्छेहरू पक्कै पनि यहाँ बाहिर पुल नै आएको होला, एकचोटि सोधिहेरौँ है त। ल कतिको मान्छे आउँदो रहेछन् बा, हामी मात्रै बा न कहिले नदेखेको जस्तो गरेर आएको त पक्कै पनि होइन होला। यत्रो हाइटमा र तपाईँको चर्चामा रहेको पुललाई त मान्छेले हेर्नु आउनु पर्यो। त्यसै नि यति भन्दै हामी बिस्तारै अघि बढ्दैछौँ। हल्का उकालो रहेछ यहाँ, धेरै पनि छैन, अलिकति है त। इलाम भाइरल पुल निकै पहिला बनाएको क्या, यो त निकै खुलिसकेको छ त हेर्दै। तपाईँहरू पनि यही छन् हेर्नु भएको हो सिस्टर? ए भनेपछि मान्छे अलिअलि त निकै आउनु हुँदो रहेछ क्या हो।
आज त छैन, अरू बेला शनिबार भिड हुन्छ।
ए शनिबार चाहिँ आउनुपर्ने रहेछ विशेष, शनिबार पारेर तपाईँको आउँदाखेरि चाहिँ मान्छेहरू पनि निकै आउनुहुँदो रहेछ। आन्टी
हजुर हजुर,
पुल हेर्न आउनु भएको? ए कताबाट आउनु भएको?
साखेजङबाट
ए साखेजुङ भनेको त कता भयो?
उता झुप्रे।
ए साखे, हामी लुम्देबाट आएको। हजुर यता मुनि लगाएर रहेछ कि यसको यो मुनि चाहिँ के भन्छ यो पक्रिने तपाईँको टक्क लगाएर। ओहो यहाँ पनि मैले पनि साथी चलाउनु भएको थिएँ यता, ए कटेको त छुइनँ। ल मैले यहाँ बाजेले पनि चलाउँदैछ। ओहो
है
यतापट्टि ल इलाम नगरपालिका,
इलाम नगरपालिका त्योहरू पनि अटो लिएर आएको मान्छेहरू।
इलाम नगरपालिकातिर ए मान्छेहरू अट्टो लिएर आउँदो रहेछ। ऊ माथि चाहिँ इलाम त, ए त्यो माथि त्यो इलाम डाँडाको चियाबारी जस्तो लाग्यो त्यो चाहिँ, त्यो पक्कै पनि त्यो त्यहीँको हो तपाईँको भाइरल पुल है त। ल इलाम नगरपालिकाबाट पनि एकचोटि हेरिदिउँ नि त, देखाइदिउँ त मेरो क्यामेराबाट। इलाम नगरपालिकाबाट चाहिँ तपाईँको फुतुक गाउँ ए नगर गाउँपालिका ए नगरपालिकापट्टि लगाएको पुल है। ल तपाईँको फुदुक र देउमाइ नगरपालिका र तपाईँको इलाम नगरपालिकालाई जोड्ने एकमात्र यत्रो हाइटमा रहेको पुल चाहिँ भाइरल पुल, इलाम पुल। खतरा हानिदिन्छु कि क्या म पनि। ओहो, यहाँ त केही रहेन रहेछ। ल, हाम्रो बाजेलाई धेरै कुरा याद हुँदो रहेछ, उहाँले मलाई भन्नुहुँदैछ यो घर पहिल्यै थियो अरे, यहाँ बरको बोट थियो अरे, यहाँ बरको बोट चाहिँ छैन अहिले। उहिले बाटो त निकै घुमेको रहेछ नि त बाजे, अनि त्यो ठुलो बाटो रोड त नि उता घुमेर तल तलबाट।
यहाँ बरको रुख उखेलेर फ्याँकेको है, यही ठाउँमा थियो है।
यो यहीँ थियो। देख्न सक्नुहुन्छ है बाहिर पुल इलामको। कतिजनाले त देखिसक्नुभयो होला र कतिजनाले देख्नु भएको छैन, पुग्नु भएको छैन भने पनि टक्क लगाएर मेरो भ्लग हेरिराख्नु हुनेहरूले चाहिँ देख्न सक्नुहुन्छ है त। ल, निकै हाइटमा रहेको रहेछ। हामीले पार गऱ्यौँ ओऱ्यौँ, निकै तपाईँको के भन्थ्यो सिन पनि निकै राम्रो आउने रहेछ कि यो पुलमा। हिले डाँडाको पुल पनि तपाईँलाई मैले देखाएँ होला अस्ति एउटा भिडियोले, त्यो जुन हेर्नु भएको छैन भने तपाईँले गएर हेर्न सक्नुहुन्छ। हिले डाँडामा, हिले डाँडा खै के भनेर मैले लेखेको छ, मेरो च्यानल भिजिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ है त। हामी एकछिन चौतारामा तपाईँको यो छारी बनाएकोमा थके माऱ्यौँ। अब हामी यहाँ रहेको नजिकै रहेको हाम्रो त्यो जुन सेती देवी मन्दिर मैले देखाइहालेको थिएँ तपाईँलाई, सायद यही बाटो हो जस्तो लाग्यो, यतै बाटो जस्तो लाग्यो। हामी त्यहाँ जाने निर्णय गरेर हामी अब त्यहाँतर्फ लाग्दैछौँ। ल है गाइज, हामी चाहिँ मन्दिर पुग्नु लाग्यो। मन्दिर यहाँ तल छ, तपाईँले देख्नु अहिले अलिक यो छेलिन्छ, देख्नु सक्नुहुन्न। रेलिङ रहेछ, कत्रा कत्रा चिलाउनेको बोट रहेछन्, फलाम हालेछन्, क्या भन्छ रे, भित्ता रहेछन्। अनि यो के को बोट रहेछन्, निकै राम्रा छन्, देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। चिलाउनेमा कलर हालेछन्, रातो र सेतो हालेछन्। बाजेले पढ्नु हुँदै रहेछ, तल धन्नै छन् भन्न लागेको छु। सबैतिर रुखमा कलर गरेछन्, क्यार्नु दैछ हामी पनि हेरौँ। गाइस देख्न सक्नुहुन्छ, तपाईँले पज गरेर हेर्नु होला, सूचना पार्टी यस्तै छ। ल गाइस देख्न सक्नुहुन्छ, लप्सीलाई यो त केले टोकेको परेछ, लप्सी है त, लप्सी हुँदा यो त पाँच थरमा मात्रै पो हुन्थ्यो, यहाँ पनि हुँदो रहेछ। ल यहाँ लायौँ लप्सी।
यो खिच अनि पर खिच होइन त्यो
ल गाइज, आज चाहिँ हामी खाना खाएर आयौँ, चोखोमुखले आयौँ न। मन्दिर जस्तो ठाउँ, मन्दिर जस्तो पवित्र ठाउँमा हामी पूजाआजा गर्नु हुँदैन, जानु हुँदैन भन्ने हाम्रो बाजेको पहिल्यैदेखिको हाम्रो बाजेहरूले भनिराख्नुहुन्छ। त्यसैले हामी यहाँदेखि मात्रै अब हेरेर तपाईँहरूलाई देखाएर जानेछौँ। यहाँदेखि तल तपाईँको केही छैन, पारिबाट देखिहाल्नुभयो होला, अगाडि मैले देखाएको थिएँ, अलिकति रिपिट गरेर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि अरू केही छैन। बाजे यो के के को रुख अरे बाजे भनिदिनु त एक टक्क लाएर।
यो यहीँ बरको रुख छ,
बर यो देख्न सक्नुहुन्छ।
बरको रुख छ, यो झ्याम्मै आँपको रुख,
कहाँदेखि यस्तो भिरमा आँप आयो हौ?
आँप आयो। अनि अर्को चाहिँ यो कटुस हो र उताको लामोको हाडेटुनी,
कटुस देख्नुहुन्छ, हाडे टुनी है,
हाडेटुनी त्यो ठुलो रुख।
यस्तो पो रहेछ है हाडे टुनी, धुप्पी
यहाँ धुप्पी छ, तर भिरमा बाँसगाडी छ
बाँसगाडी छ
भिरमा, त्यहाँ डरलाग्दो।
है। त्यहाँदेखि तल भिर त डेन्जर छ नि, डेन्जर।
अनि तुलको फुल, यहाँ तुलको फुल, ऊ तुल फुलिराखेको छ, ऊ
खोइ तुलको फुल चाहिँ कुन हो? खोइ ए ऊ यहाँ रहेछ, रातो देख्न सक्नुहुन्छ तुलको फुल।
तुलको फुलहरू वरिपरि रमझम। यताबाट बाटो यसो निस्किने बाटो पनि रहेछ पर। ल सेती देवी मन्दिर हामीले टाढोबाट मात्र देखेका थियौँ, तर यहाँ नजिकै आइपुगेका थिएन।
ल अब यति भन्दै
आज चाहिँ स्वयं नजिकै आइयो, घर टाढो। हामीले अब आफ्नो पवित्र शुद्ध मनले हामीले देवीलाई चाहिँ अब स्याहारो भनेर हात जोडेका छौँ। हामीले अब बिहानै हिँड्ने भएको कारणले हामीले खाना खाइसकेका छौँ र हामी जुठो मुखबाट हामी नजिक पूजा गर्न चाहिँ जान सक्ने अवस्था हाम्रो रहेन। जे होस् माङ हो, माङ देवी देवता उहाँहरूले चाहिँ नि जसरी भए पनि व्यक्ति व्यक्तिको मनमा एउटा सत्यता कस्तो छ त्यो व्यक्तिको, त्यहाँ उहाँहरू देवीहरू हुन्, उहाँहरूले प्रष्टै जान्नुहुन्छ।
सबै कुरा बाजेले भनिहाल्नुभयो, मैले भन्नु पर्दैन तपाईँहरूलाई, यति भएपछि तपाईँहरूले पनि बुझिसक्नुभयो होला। यति भन्दै हामी चाहिँ उकालो लाग्छ, बाटो है केही हो, त्यही भएर अब हामी एकैचोटि पुलमा मात्रै भेट्छौँ है त। ल त्यति बेलासम्मको लागि इन्जोय गर्नु होला। ल गाइज हामी चाहिँ आइसक्यो फेरि पनि हाम्रो भाइरल पुलमा। देख्न सक्नुहुन्छ यहाँ केही बोर्डमा लेखिएको छ, तपाईँले यसलाई पज गरेर हेर्न सक्नुहुन्छ। हामी चाहिँ यति भन्नु लाग्यो, म पनि त्यसरी नै हेर्नेछु, अहिले पढिनँ। अब हामी फेरि लाग्यौँ है त। बाजे यहाँ फोटो खिचौँ एउटा ल। यतापट्टि हेर्नु त, म फोटो खिचिदिन्छु।
यो घामले काम दिन्छ।
हुन्छ ल है त। यता इलाम नगरपालिका, उता देउमाइ नगरपालिकालाई जोड्ने एकमात्र अग्लो पुल चाहिँ, र तपाईँको नेपालको सेकेन्ड पनि दोस्रो पनि भन्छन्, तर दोस्रो हो होइन त्यो केही थाहा छैन होइन, तर योभन्दा लामो लामो पनि छ न चाहिँ। एकमात्र यो देउमाइ नगरपालिका र इलाम नगरपालिकालाई जोड्ने पुल चाहिँ भाइरल पुल भनेर चिनिने चाहिँ यही इलामकै है त। ल अब चाहिँ हामी फर्किँदैछौँ। अब यसको जति हेर्नुपर्ने थियो हेरिहाल्यो, यसलाई हामीले हेरेर चित्त बुझायौँ। यसलाई खान मिलेन क्यारे, लान मिलेन क्यारे, यो तपाईँहरू हामीको लागि बनाएको पुल, यो चाहिँ एकदमै राम्रो पनि लाग्यो मलाई, किनभने बाजेको पहिलेको कथा सुन्दा मलाई कहानी सुन्दाखेरि है, तपाईँलाई मैले देखाएँ जुन त्यो माथि त्यो पुल छ, त्यो पुलदेखि सानो गोरेटो थियो अरे बाटो इलाम आउँदाखेरि, हाइवेहरू थिएन, भेहिकल्सहरू थिएन। अनि त्यो समयमा चाहिँ यसरी हिँड्दै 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 आउनुभएको छ। त्यो सानो गोरेटो बाटो हो, त्यही बाटो त्यो पुलबाट यता तल हुँदै आउनुभएको रहेछ। त्यो अघिको पुल मैले यहाँ तल पनि तपाईँलाई देखाएँ होला, ए यहाँदेखि नदेखिँदो रहेछ। अनि सेतीदेवी मन्दिरको भिडियो पनि तपाईँले हेरिसक्नु भएको छ, किनभने आशा लागेको छ तपाईँले हेरिसक्नु भएको छ यो भिडियो पनि। अहिले भर्खरै हामी त्यहाँ पुगेर आयौँ। अनि यहाँ तल रहेछ यो हाम्रो बाजेहरू हुँदाको पुल चाहिँ यो त्यो चाहिँ नयाँ हो जस्तो लाग्यो होइन। तपाईँलाई म जुम गरेर देखाएँ त। ल तपाईँले यो पुल नजिकै दुईवटा डोरी देख्न सक्नुहुन्छ, त्यहाँ काठ जस्तो पनि झुन्डिरहेछ हो। त्यो चाहिँ बाजेहरूको पालाको र यो चाहिँ यो जुन देखिएको छ यो चाहिँ त्यस्तै 15-20 वर्ष अगाडिको पुल हुनसक्छ है, त्यस्तै लाग्यो मलाई चाहिँ। त्यो चाहिँ अलिक राम्रै छ। र यता यो जुन घिर्लिङ जस्तो छ, त्यो जुन लहरा जस्तो दुइटा देखिँदैन राम्रो, त्यो अलिकति दुइटा डोरी पनि त्यस्तो छ नि यहाँनिर, त्यो चाहिँ बाजेहरूको पालाको हुनसक्छ। बाजेले भन्दै हुनुहुन्थ्यो, बाजे पर पुग्नुभयो। यहाँ त बोजूलाई त नसक्ने रहेछ भन्नुहुँदै थियो बाजेले, त्यस्तो छ अरे क्या। अग्लो पनि हुन त हाइटमा छ नि त हो। म पनि यहाँ पहिला आएको थिइनँ कि, यो आएको थिइनँ पनि। अनि तपाईँको यो जतिको हाइटमा पनि म चढेको थिइनँ पुलमा, आज फर्स्ट टाइम हो। तपाईँहरूले पक्कै पनि भिडियो हेर्दै हुनुहुन्छ। अहिले नै भिडियो तपाईँको इन्ड चाहिँ हुँदैन, तपाईँको अब गर्दै जाउँ हेर्दै जाउँ कहाँसम्म पुगिन्छ के हुन्छ। तपाईँको दृश्यहरू हेर्न सक्नुहुन्छ, हराभरा खोला पनि हेर्नु न, यस्तो यस्तोहरू जुन तपाईँले यो अहिले यहाँ यस्तो राम्रो देखिँदैन होइन, तर भन्नुपर्दा चाहिँ यहाँनिर नाङ्गो आँखाले हेर्नु पऱ्यो भने चाहिँ एउटा यस्तो छुपेको, अर्को यस्तो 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 छुपेको छ क्या, त्यहाँ मुनि चाहिँ खोला छ, त्यस्तो रहेछ। अब हामी चाहिँ लाग्दैछौँ। घुर्नु भएको दाइ?
हजुर।
ए हामी पनि अब फर्केको, जति हेर्नु हेरिहाल्यो। ल राम्रोसँग जानु होला, शुभ यात्रा। ल यता पनि त्यस्तै छ है, यहाँबाट एउटा डाँडा भयो, उताबाट एउटा यसरी खप्टिन्छ, यसरी खप्टेर खप्टेर यो नाङ्गो आँखाले तपाईँले हेर्नु आउनुभयो भने चाहिँ निकै अचम्मको दृश्य हेरे जस्तो लाग्छ क्या झनै झनै, मलाई त त्यस्तै लाग्यो। नभए उदाहरणको लागि यही पनि छ नि, जस्तो यो डाँडा यहाँ यो भयो, पल्लो डाँडाले यस्तो, ऊ पर यस्तो यस्तो, खोला चाहिँ यस्तो भएको छ। ड्रोन क्यामेराले खिच्यो भने चाहिँ लास्टै बबाल आउँछ जस्तो लागिरहेछ है मलाई चाहिँ, ड्रोनले चाहिँ खिच्यो भने। भाइरल पुल तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नु होला, पक्कै पनि हेर्दै नि हुनुहुन्छ होला। यो केटो साह्रै बोल्दैछ पनि भन्नुहुँदैछ होला, बोल्नु त परिगयो तपाईँहरूको अगाडि, अरूको अगाडि नभए पनि। त्यो जुन भिडभाडमा चाहिँ मलाई कस्तो पहिला चाहिँ अलिक अप्ठ्यारो लाग्थ्यो, आजभोलि चाहिँ अलिक अप्ठ्यारो लाग्दैन, पानी भयो, पानी हुँदै गयो क्या। ल यति भन्दै हामी लाग्दैछौँ, निकै हाइटमै रहेको रहेछ, देख्न सक्नुहुन्छ है त अग्लो पुल।
अनि त्यही त, अनि चिन्नु हुँदो रहेछ हाम्रो बाजेहरूलाई।
तपाईँको मैले बाइक चाहिँ लानु मन थियो, तर अब होस् नलैजाउँ होला, अब कुनै बेला फेरि पनि आइहाल्ला नि त, त्यो समयमा चाहिँ बाइक पनि लान्छु, तपाईँलाई लगाएर देखाउँछु। फेरि यहाँ भिडियो गरिदिनु भएन नि त, बाजुले पनि त्यति जान्नु हुँदैन, त्यही भएर ल त्यो फेरि पनि अब तपाईँ समक्ष हामी केही समय पछाडि भेट्नेछौँ है त। ल फाइनली गाइज हामी चाहिँ मङ्गलबारीमै छौँ, घुरिसकेका छौँ उतादेखि। तपाईँको मङ्गलबारीमा एकैचोटि भेट भयो है। हामी चाहिँ यहाँ खाजा खान निस्केको थियौँ, अब चाहिँ हामी पनि लाग्छौँ घरतर्फ। तपाईँको भिडियो चाहिँ अब के कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। बजारहरू सबै उठिसकेको छ, देख्न सक्नुहुन्छ। अघि पुरै बजार लागिरहेको थियो, अघि नै यहाँदेखि यहाँ आएर यहाँदेखि भिडियो गर्दा राम्रो हुन्थ्यो होला। ल यति भन्दै आजलाई यति नै है त, हस् त।